हेलो साथीहरू, म चाहिँ यहाँ बाटोमा हिँड्दै थियो अनि अहिले चाहिँ बेलुकाको 5 बजेको छ। अनि यहाँ फुलहरू राम्रो देखेर चाहिँ भिडियो बनाएको है साथीहरू। आज चाहिँ मलाई अलिअलि रुघा नै लागेको छ, त्यही भएर नाके बोलिनु भयो होला है साथीहरू। यहाँ चाहिँ हेर्न कस्तो मजाको फुल छ है साथीहरू। त्यो फुल त सबैको घर छ, तर यो फुल चाहिँ कसैको नि घर छैन होला है साथीहरू। ल हेर्नु, यो फुल तपाईँहरूको घरतिर छ त? हेर्नु त, छैन नि। मलाई थाहा छ यो कसैको घर मैले देखेको छैन यो फुल चाहिँ। अनि कस्तो राम्रो हुने कि यो, हेर्नु न, यो यस्तो यसको पत्ता चाहिँ यस्तो हुन्छ कि फेरि है, यस्तो फुल त हुन्छ तर पत्ता यो वाला चाहिँ हेर्नु यहाँ कस्तो राम्रो छ। खै यसरी देखाइदिन्छु म एकछिन है साथीहरूलाई।
भइलक्षण आउनु।
ए तिमी भिडियो बनाउँदा अलि चुप लाग न एकैछिन, एकैछिन 5 मिनटको।
यहाँ यस्तो गरी देखाउनु पर्छ।
ल हेर्नु है साथीहरू, फुलहरू मजाले झपक्कै फुलेको छ यहाँ चाहिँ यो सेतवाला। साह्रै राम्रो फुल, मलाई एकदम मनपर्छ। मैले यो फुल चाहिँ टिभी सिरियल के नाटकमा चाहिँ देखेको थियो, अनि पछि यहाँ देख्दा एकदम मन परेको के। ए हेर्नु त कस्तो राम्रो।
यो फुलको नाम चाहिँ थाहा छैन भन्नु न।
यो फुलको नाम साँच्चै थाहा छैन मलाई यो फुलको नाम चाहिँ के हो। ल
म हत्ता बाटोमा हिँड्दा हिँड्दा भेटेको भन्नु न।
सबै रूपाले भनिदिनु भएको छ है साथीहरू। रूपाजीलाई यसो देखाइदिउँ त। यो चाहिँ आज मैले बाल कोरिदिएको यसको, तर राम्रो भएको छैन खासै। खै आज म अलिअलि बिरामी थिएँ त्यही भएर हो कि साथीहरू। खोइ जुम भएर रहेछ कि। ल कुन चाहिँ दबाई हुन्छ अरे भने त,
यसको गेडी के गेडी, यसको गेडी
खोइ फुलको माल है अहिले फेरि छ्यामाले त्यहाँ।
किन मार्ने हो र?
ल खाएर देखाउ त्यसै। ल ओइ मेरो भिडियोमा स्वागत छ भन् त है। हात हेर्न, हात हो
कस्तो मिठो रहेछ।
यो नाटक है साथीहरू, यो ए नाटक हो यो। नगर्नु है त्यो, गर्नुहुन्न। म यसमा त्यो रिल्सको लागि बनाउँछु है भिडियो एकछिन है।
के हुन?
भुराहरू आउँदैछ हौ उताबाट कति धेरै। अन्त नि म कि यहाँ आएको बिहान कि म खासमा यहाँ आएको। अनि साथीहरू किन यहाँ के छैन के छैन जस्तो लागेको थियो कि है। अनि यहाँ त यो यसको सबै पत्ताहरू काटिदिएको रहेछ कि साथीहरू, यसको। अनि त्यही भएर मतलब खाली खाली के, खाली खाली एकदमै खाली खाली रहेछ यी। यसरी हेर्नु न, न त यहाँ झप्प झप्प हुन्थ्यो नि त है रूपा। अनि यसको यो पात पुरै काटिदिएको रहेछ, अनि त्यही भएर छैन यहाँ। ल ल हामी चाहिँ अब हाम्रो आकाश चाहिँ यस्तो छ साथीहरू।
हेर्नु न त्यहाँ ठुलो ड्रागन फुलमा पनि ड्रागन फलेको।
मौसम कता ऊ उतातिर। ल हो मकै हिँड्दै जाऊँ अब के कसो हुन्छ। माथि आकाशको सिन कस्तो राम्रो देखेछ भाइ। ओहो यहाँ बोरी हेर त रूपा। साथीहरू यो खाने चाहिँ कस्तो मिठो लाग्छ है मलाई, झोल चाहिँ यस्तो मिठो लाग्छ कि, तर यो हाम्रो त होइन है, अरूको हो। मैले चाहिँ भिडियो बनाइदिइहालेको है साथीहरू। हेर्नु न यहाँ मजाले कस्तो स्याहाँ स्याहाँ भयो, किन ब्लर आएको मेरो भिडियो। यहाँ हेर्नु त यस्तो मजाको दामी। अनि यहाँ चाहिँ के फुल्यो यो,
म कि उहाँ घरमा आमा कि आमा भनेर बोलाएको उहाँ।
यहाँ यति धेरै फुलहरू फुलेको नै छ है। रूपाको सासू आउँदैछ नि, ढुइँ खोजेछ बाबाले। ल साथी यहाँ चाहिँ पाउनुभयो छ्यामा, लिनुभयो।
म चाहिँ बोलाइराखेको छैन मान्छे।
यहाँ चाहिँ खोइ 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 छोरा नै यहाँ बाख्रालाई हेर्ने लाग्छ कि। हेर्नु है साथीहरू कति राम्रो राम्रो बाख्राहरू छ यहाँ। बाख्रा त होइन खसी हो साथीहरू, खसीहरू मजाले खाइरहेको छ यहाँ। खोइ काले
त्यो गरेको मलाई अवस्था यस्तो चाहिँ के
हेर्न माया गरे छोड्न छोड के, कालेले माया गरे। काले ब्युटिफुल हो यो, यो ब्युटिफुल हो। यहाँ चाहिँ गाडी आएर एकछिन बसेको साथीहरू। के गर्नुभयो हो, के गर्नुभयो? आमामामामा ओए मलाई लागेन अरे क्या चाहिँ यहाँ यसको गरे।
राखेको क्या?
हेर्न यहाँ चाहिँ फुलहरू, यो चाहिँ कुल हो साथीहरू।
यो आफूहरूले रोपेको हो र?
ऊ त्यहाँ चाहिँ फुलहरू हेर्नु त। ए ल जाऊँ मै जाऊँ जाऊँ जाऊँ।
त्यो पाराले
साथीहरू हेर्नु न यहाँ गाभाहरू यति धेरै रहेछ।
म जाने हो
अनि म चाहिँ भिडियो बनाइदिइहालौँ भनेर कि।
यिनीहरूको लागि झन्डैले मरेन मान्छे।
अनि यहाँ चाहिँ अम्बाको बोट नि छ, सानसानो अम्बा।
दसैँ पछि हुन्छ होला।
अनि यहाँ हेर्नु त यी सबै घेरौँला, ए सरी घेरौँला र के भन्छ यामा कस्तो बेसरी बोलेको।
गाबा
यहाँ चाहिँ गाभा है साथीहरू। अनि बिर्स्यो नि त अनि यतातिर हेर्नु त
ओए भने पनि सुख छैन नभने। यहाँ स्याउ रहेछ, मैले स्याउ तोडेको भिडियो बनाउँथेँ।
स्याउ है यो रुपेले हेर्न गाभाहरू कस्तो मजाको भएको साथीहरू। अहिले चाहिँ यस्तो भएको छ मौसमी, पानी पर्ला जस्तै छ।
एकचोटि यहाँ कन्सर्ट भएको थियो भन्नु न,
तिमी आएको थियौ र जो यत्तिकै नै?
म थिएन, रमाइलो भएको थियो भन्नु।
अनि रमाइलो भएको थियो, हामी आएको थियौँ।
गुरुङ को को आएको थियो नि त चिज गुरुङ।
चिज गुरुङ अनि त्यो ऊ यहाँ त के ए उही गाडी आयो क्या हो, यहीँ हो, यहीँ हो, यहीँ हो चिज गुरुङहरू।
तर अहिले त भोटबास रोपेको गाई भन्नु।
तर अहिले चाहिँ भटमास रोपेछ गाइसहरू। ल यहाँ चाहिँ कति ठुलो पानी ट्याङ्की छ कि साथीहरू, पिठुवाको पानी ट्याङ्की होइन, यो चाहिँ नयाँ बनाएको हो। हेर्नु त कस्तो मजाको ठुलो, आमामामा ए यस्तो छ। अनि यहाँ चाहिँ यहाँ काम गर्ने बस्नेलाई पनि है बच्चाहरू नि खेल्या रहेछ त भित्र त है।
ए भित्र काम गर्ने बच्चाहरू।
होइन यति धेरै त हुन्न यहीँको बच्चाहरू। कस्तो राम्रो सिन देखेको साथीहरू हेर्नु न है, यहाँ बच्चाहरू नि खेल्दैछ। अनि यहाँ यस्तो छ कि खै म एकछिन है। ए पिठुवा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था अरे के, अब पढ्नु नि अलि जिउरै लतर पतर हुन्छ साथीहरू। हेर्न सिन त कस्तो राम्रो देखेको यार, कस्तो राम्रो देखेको खै। ल यस्तो रे यहाँ चाहिँ अन्त ट्याङ्की यहाँ माथि छ। अनि यसरी भित्र बच्चाहरू नि खेल्ने पाइने रहेछ साथीहरू। यहाँ यसरी खेलिरहेछ बच्चाहरू नि है। अनि यहाँ
यो भाउजूले यस्तो तपाईँले यस्तै गर्ने नानी
के भयो त, ए देखेछ। ल अलि ल ल यहाँ चाहिँ यसरी छ है साथीहरू। यता ला बल त आयो यहाँ यसरी बल बच्चाहरू। साथीहरू यहाँ चाहिँ हिँड्दा हिँड्दा मैले चाहिँ यहाँ फुल देखेँ कि, अनि फुल चाहिँ कस्तो देखेँ भने यहाँ हेर्नु न, डबल कलर के मतलब येल्लो र रानी कलर मिक्स रहेछ। अनि त्यही भएर चाहिँ भिडियो बनाइदिएको है साथीहरू। ए हेर्नु त कस्तो राम्रो येल्लो कलरको। यहाँ यो फुल चाहिँ टिप्छु है त म है। ल यो फुल चाहिँ टिप्यो। अनि यहाँ चाहिँ मेरो टमाटर पनि छ। ल अब चाहिँ हिँड्छु ल। उताबाट हेरिराख्नु भएको छ भिडियो बनाएको भनेर होला है। कलर कस्तो राम्रो, कस्तो ब्लर आएको छ कि अरूभन्दा नि। ल है साथीहरू, मैले फेरि नयाँ फुल भेट्टायो अनि भिडियो त गर्नु परिहाल्यो है साथीहरू।
भाटीको फुललाई नयाँ फुल।
के को फुल रे? भाटी रे? खोइ मलाई त थाहा छैन, मलाई त बस फुल भनेर थाहा छ है साथीहरू। यहाँ यो नयाँ फुल भाटी रे भन्छ रूपाले चाहिँ। ल है साथीहरू, फेरि यहाँ यी फुल नयाँ फुल। ल यी भिडियोहरू चाहिँ बनाउँदै जाने, यस्तो यस्तो फुलहरू देखिन्छ अनि भिडियो चाहिँ बनाउँदै जाने है साथीहरू। हेलो साथीहरू, आज फेरि मेरो यहाँ सब्जीको भिडियो आउँदैछ है साथीहरू। मतलब हेलो साथीहरू, आज फेरि मेरो यहाँ भिन्डीको सब्जीको रेसिपी आउँदैछ है। यसमा चाहिँ प्याज र लसुन, आलु, टमाटर, यो चाहिँ भिन्डी है साथीहरू। अनि म चाहिँ यहाँ पकाउनै लगाएको। यहाँ चाहिँ मेरो भात पाक्दैछ। यहाँ चाहिँ मैले त्यसपछि जिरा हालेँ है साथीहरू। यहाँ चाहिँ आलु हालेँ।
साथीहरू, मैले चाहिँ भिन्डी आलु हालिसक्यो। अनि हाल्दै चाहिँ बोल्नु नि नजाने कि। अनि यहाँ चाहिँ मैले टमाटर राखिदिएको छु है साथीहरू। अनि अहिले चाहिँ यतिकै ढाकेर यस्तो एकछिन। साथीहरू, मैले चाहिँ यहाँ खुर्सानी र मसला चाहिँ यहीँ हालेको। कराही नि बाङ्गो बाङ्गो भएर क्या हो, क्यामेरा नि बाङ्गो, कराही नि बाङ्गो बाङ्गो। यहाँ चाहिँ मेरो सब्जी डढिसकेको छ है साथीहरू, हेर्नु न। यता सलाद बनाउँदैछु, यता सब्जी डढेछ। यसमा टमाटर नि गल्यो, सबै भइसक्यो है साथीहरू। अब चाहिँ र साथीहरू, यसमा चाहिँ म झोल हाल्छु। भिन्डीमा यसरी झोल हालेको चाहिँ कस कसलाई मनपर्छ है साथीहरू? ल, यति हालेपछि पुग्छ। साथीहरू, यहाँ चाहिँ मेरो भात हालिसक्यो मैले। यो चाहिँ गाउँको चामल र बजारको चामल मिक्स छ है मेरो। यहाँ चाहिँ मेरो सब्जी, भिन्डी सब्जी है साथीहरू, यहाँ यसरी राखिदिएको छु। अनि यो चाहिँ मेरो सलाद है। यो चाहिँ सलाद भयो। यसमा चाहिँ ल साथीहरू, आजको मेरो खाना यही हो, भिन्डी आलु सलाद, अनि यहाँ चाहिँ भात छ। ल साथीहरू, म चाहिँ खाएँ ल। अहिले चाहिँ यो मेरो बिहानको खाना हो। यो कचौरामा झ्याउ भयो, हाल्न चाहिँ यसमै हालेर खानु हो। यस्तो गर्नु पऱ्यो, यहीँ हालिदिनु पऱ्यो साथीहरू। यहाँ अप्ठ्यारो भयो कि। ल, रेडी भयो साथीहरू मेरो खाना। अब चाहिँ म खाने लागेको है। ल यसरी। ल हजुरहरूलाई नि खानु मन लाग्यो भने कमेन्ट गर्नुहोला कस्तो। ल साथीहरू, म चाहिँ खाना सुरु गरेँ है। भिन्डी, आलु, कागती। ल खाएँ ल साथीहरू। ल खाएँ ल साथीहरू।